इलेक्सनको त के भन्नु, म त इलेक्सन भए पनि यत्तिकै हो, नभए पनि यत्तिकै हो, तपाईँहरूलाई थाहै छ हो। अब यो मैले त आजदेखिको यो सब काम गरेको होइन नि त, it is because of the election Bandana Rai is coming भन्ने त होइन नि त। अब भोलि कसैलाई केही पऱ्यो नि त्यो हामी काम गरिरहेको हुन्छौँ, तर as far as election is concern कुराहरू चलिरहेको छ, मान्छेहरूले ओपिनियनहरू दिइरहनु भएको छ। अनि यस we need change, पहाडमा परिवर्तनको जरुरत छ। एकदमै खराब छ पहाडको सिचुएसन र यति बेला चाहिँ मभन्दा इम्पोर्टेन्ट चाहिँ जनता भोट हो इन्डिभिजुअल्सको। मैले कन्टेस्ट गर्नु नगर्नु पर्ने that is all up to जनता। अब जनताको के के छ उनीहरूको चाहना, तर म जस्तो हामी जस्तो व्यक्तिहरू चाहिँ पहाडमा आयो भने चाहिँ हामी सेनिटाइज गर्छ, करप्सन चाहिँ हामी ट्याक्कै हामी झेल्दैनौँ। First and foremost enemy for us is corruption हो। र अब यो जनताकै माथि छ, के हुन्छ कसो हुन्छ म अहिले त्यो डिस्क्लोज गर्नु चाहदिनँ। धेरै पोजिटिभ छ कुराहरू, अहिले धेरै पोजिटिभ चलिरहेको छ अघि।
तपाईँको आइजिएफ पार्टीको सहयोग हुने
त्यो अब हेरौँ न, सिचुएसनले बताउँछ, एक दुई दिन हेर्नुहोस् न। म अब कोसँग अलायन्स गर्छ के गर्छ, because there is not only IGGF party होइन, मल्टिपल अलायन्सेसहरू होला, अरू पनि त पार्टी छ होइन। जिजिएम त अब गर्नु हुँदैन होला, हाम्रो एलएफ छ, हाम्रो सिपिआरएमहरू छ, कतिवटा पार्टी छ होइन। अब आइजिजिएफसँग मात्रै किन, अब के छ, 5-7वटा पार्टीहरू छ, कोसँग गर्छ के गर्छ, यो अलिक सस्पेन्सै बन्नुहोस् न।
पाँचवटा। तपाईँको
तपाईँले जनतालाई नै वेट एन्ड वाच चाहिँ
I'm just waiting for जनता कि if they want me to come I can come, if they don't want me to come उनीहरूले ओपन भन्नु सक्छ, तपाईँ चाहिँ नउठ्नुहोस् नआउनुहोस् भन्दा हुन्छ होइन। म उठ्नेवाला छुइनँ, मेरो त खासै त्यस्तो इन्ट्रेस्ट पनि थिएन योपालिको इलेक्सन कन्टेस्ट गर्ने।
एजुकेसन के भयो त्यो?
एडजुडिकेसनको अब हेरौँ न लिस्टमा के निस्किन्छ, but I'm not worried because मेरो सबै पेपर्सहरू क्लियर छ एन्ड मेरो डकुमेन्ट्स, मेरो घर स्कुल त म यहाँ पढेको, यहीँ जन्मेको मान्छे हो, मेरो घर यहाँ छ, हाम्रो प्रपर्टीको पेपर छ, पासपोर्ट छ, everything is there. Why there is adjudication, I'm not understanding. अर्को कुरा, म एमपी क्यान्डिडेट हो लास्ट टाइमको, अन्त त्यति बेला पनि त इसिआईले त हेऱ्यो होला मेरो कागजपत्र।
हजुर,
सो एजुकेसनमा मलाई डर छैन, we can challenge it.
यसलाई तपाईँको
सुन्नुहोस् यहाँ।
एजुकेसनको प्रब्लम भयो भने पनि we are ready to face the consequence.
एसआरसँगै related जुन चाहिँ यसरी आएको छैन नाम अहिले पनि होइन, एडजुडिकेसनमा छ धेरैको, त्यो सम्बन्धी के भन्न चाहनुहुन्छ?
हामी हेल्प गर्छौँ, एकदमै हामी हेल्प गर्छौँ। अहिले अलिकति पहिला मेरो अलिकति क्विकली काम गर्नु परिरहेको छ आफ्नो चाहिँ, एकदमै will put a separate है हेल्पलाइन सर्ट अफ।
त्यसको अलिकति भनिदिनु।
पब्लिकले त फर्म 6 भरिसकेको धेरैले हो,
होइन हौ, यस्तो हो कि धेरै धेरै इस्युज छ यहाँनिर, म अहिले भन्न मिल्दैन हो, this is under process, भाइले भन्नुहुन्छ अरू कुरा एजुकेसनको के इस्युज छ, हामी कसरी काम गर्छौँ। म चाहिँ एज अ लयर म भन्नु चाहन्छु, धेरै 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 कम्प्लेक्सिटी छ, धेरै धेरै इस्युज छ हो। अब म समयमा चाहिँ यो कुरालाई ब्लास्ट गर्ने नै वाला छु र ढङ्गले हेरिदिनु पर्यो यहाँको अथोरिटीले, ढङ्गले हेरिदिनु पर्यो हाम्रो एमपी साहबले ढङ्गले हेरिदिनु पर्यो, किनभने तपाईँहरूको सरकार छ, ढङ्गले एजुकेसन मोनिटर गर्नु पर्यो, लयरहरू डिप्लोय गर्नु पर्यो।
एजुकेसन
हामीले त लयरहरू ल्याइसक्यो दिल्लीबाट हो, हामीले काम गर्नु थाल्यो यसमा एजुकेसनमाथि।
एजुकेसनमाथि एसआइआरको सिस्टममाथि
हजुर एसआइआरको अब फर्स्ट त मेरै हेरौँ न के हुन्छ, मलाई किन एजुकेसन दिएको, म चाहिँ त्यो कुरा अलिकति बुझिनँ हौ। सबै त छ मेरो त कागजपत्रदेखिको सबै, म त यहाँ एनपी पढेको, खरसाङ पढेको होइन, अब लास्ट इलेक्सन कन्टेस्टेड क्यान्डिडेट हो, अब सबै छ नि,
तपाईँले अरूको एजुकेसनमा आउनेहरूको पनि काम गरिदिनु हुँदैछ कि आफ्नो
सबैको प्रायः प्रायः मतलब लिगल एडभाइसेसहरू I'm giving अहिलेसम्म चाहिँ, but now technically will help them. अनि हामीलाई थाहा छ will be better than any of the political party. जुन काम चाहिँ हामीले दिन्छौँ नि, पब्लिकलाई सपोर्ट गर्छौँ, त्यो चाहिँ it will be totally legal, it will be totally pro bono.
एजुकेसनले nomination file गर्नु पाउँछ?
यो एजुकेसनले पाउँदैन सो फार। नोमिनेसन फाइल गर्नु that is up to the court, हेरौँ न के हुन्छ है। नोमिनेसन भन्दाखेरि पनि अब भोटै हाल्नु पाएन भने चाहिँ कतिजना छ हाम्रो भोटर्सहरू, कतिजना चाहिँ छ अन्डर एजुकेसन। सिस्टम फेलियर हुनुको कारणले टोटल सिस्टम फेलियर छ यहाँ, यो एजुकेसनमा सिस्टम फेलियर छ, गाउँदेखिको घरदेखिको तलदेखिको माथिसम्म नै सिस्टम फेलियर छ।
सिस्टमबाटै 24,000।
Why this political party is not alert, the ruling party is not alert? किन इलेक्सनको अगाडि लगायो होइन? मैले हमेसा भन्ने गर्छु, we are Indian, हामीलाई एसआइआर गर्नुमा हामीलाई टेन्सन छैन, हामी एनआरसी फेस गर्नु पनि टेन्सन छैन, के पनि फेस गर्नु टेन्सन छैन, तर इलेक्सनको आसपास यो चाहिँ ब्याकफायर हुनसक्छ प्रेजेन्ट गभर्मेन्टलाई चाहिँ, सेन्ट्रल गभर्मेन्टलाई चाहिँ। अनि सुन्नुहोस् त, गाउँको मान्छेहरू त पुरै रुँदैछ अहिले। अघि पनि दुई चारजना हामीले डिएम अफिसमा भेटेको थिएँ, पुरा अब उनीहरूले त बुझ्दैन नि त, फेरि हाम्रो दाजुभाइ नानीहरूले जिस्काइदिँदो रहेछ, तिमी त अब मऱ्यो भने पनि यहाँ तिम्रो लास गाड्नु पाउँदैन भन्दो रहेछ। नपढेको मान्छे रुँदैन, आत्महत्या गर्नु जाँदैन। अहिले दुई तिनजना लेडिजहरू रुँदै गयो, आमा बाउ सानैमा मरेको अरे कि, बुढासँग बिहा गरे, बुढाको आयो, तेरो बुढाको चल्दैन भन्यो अरे। अन्त बुढामा बिहा गरेपछि अब इन्डियाको मान्छेले नेपालमा बिहा गर्दा नेपालको या कतै पनि युएसमा त हामीले ग्रिन कार्डको कुरा गर्छौँ, भोटिङ राइटको कुरा गर्छौँ, त हाम्रो देश हो नि त होइन र? अन्त यो गाउँ गाउँमा घर घरमा दिदी बहिनीहरू घरको परिवारहरू रुँदैछ। यसमा चाहिँ रुलिङ गभर्मेन्ट जसले चाहिँ अहिले भन्दैछु म विशेष डाइरेक्ट भनौँ न, बीजेपी चाहिँ they have to be alert. तपाईँहरूलाई चाहिँ यहाँनिर ठिक हुनेवाला छैन। तपाईँहरू दिनुहोस् न, हामीले भन्दैछु त राम्रो हो तपाईँहरूले गरेको, तर खै तपाईँको मान्छेहरू काम गरेको? एजुकेसनको लागि कसरी मोनिटर गर्नुभयो, कसरी रिलिफ दिनुभयो? त्यो एउटा गरिब बाजे त्यहाँ गाउँबाट यहाँ एजुडिकेटिङ अफिसरकोमा, अब हामीलाई त थाहा छ कहाँ जानुपर्छ भनेर, हामीलाई थाहा छ। एट the and हामी ट्राइब्युनल क्यालकाटा जान्छौँ, सुप्रिम कोर्ट जान्छौँ। हामी त we are practicing there, that is our home, होइन? अब यो गाउँको मान्छे चाहिँ कसरी जान्छ त्यहाँ? अन्त यसको लागि कसले गरिदिनु पर्ने? खै त हाम्रो एमपी साहबले कोही लयरहरू कोही पनि डेप्युट गर्नु भएको छैन, हेल्पलाइन सेन्टरहरू खोल्नु भएको छैन। अन्त यो चाहिँ अब इभन जिटिएले पनि हेर्नुपर्छ। अब यो बिएलओहरूले पनि, बिएलओले पुरा गडबड गरेको छ भन्ने कुराहरू चाहिँ हामीले सुन्दैछौँ। That is total system failure, because BLO किन बनाइन्छ भाइ भन्नुहोस् त? बिएलओ भनेको मेरो घरको छेउको हो नि त, तपाईँको घरको छेउको चिन्ने चिन्ने व्यक्ति। अब तपाईँलाई त सानोदेखिको चिनेको, त्यसै बिएलओ बनाउँछ उसलाई? BLO has very very important role than the judge. अब बिएलओले मैले चिन्दिनँ भने गयो तपाईँको एजुकेसन, हो किन भन्नुहोस् त? तपाईँको गयो एसआइआर। बिएलओले अलिक तिनीहरू त हिजो अस्ति आएको भन्दैन गयो। So BLO is somebody who's very responsible. हामीले खेलाचीमा लिइरहेको छौँ। सो यो गाउँ समाज यो उयोदेखि नै यो चिजहरू खराब हुँदै आउँदैछ र हाम्रो त इलेक्सन टाउकोमा छ। हाम्रो मान्छेले भोट हाल्नु पाएनन् भने उनीहरूको त भोटिङ राइट्स त गयो त। Who is going to recover that भन्नुहोस् त? यहाँ जित्ने हार्ने इलेक्सन त आउँछ जान्छ नि, हो किन भन्नुहोस् त? त्यो कुरा हो नि त।
बन्दना राई चुनावमा उठ्यो भने जित्ने प्रबल सम्भावना छ।
100% चाहिँ किन छैन? मैले कता कसलाई चाहिँ नराम्रो गरेको छु र? मैले काम गर्ने त I'm against of the corruption, I'm against of this nonsense, I'm against of the system which is total fail, होइन? I'm against those people जसले चाहिँ हाम्रो नानीहरू ट्राफिकिङ गरेर बेच्छ, हाम्रो अधिकार खाइदिन्छ। म त नर्मल मान्छेको त म त साथी हो नि, छोरी हो नि, म त यहाँको बहिनी हो नि। म त खरसाङमै जन्मेपछि चाहिँ अन्त खरसाङमा मैले उठ्यो भने जितेन भने चाहिँ कसले जित्छ? बाहिरबाट आएको, मणिपुरबाट आएकोले जित्छ कि तपाईँको दार्जिलिङबाट खरसाङ गएकोले जित्छ कि अहिले स्वापिङ हुँदैछ नि क्रस कनेक्सनले जित्छ कि? अब त्यो त खरसाङको मान्छेले बुझ्नु पर्यो नि। हामीले चाहिँ पार्टी होइन, पार्टी ठुलो होइन मेरो लागि। कुनै पार्टीमा जोइन गर्नु पनि ठुलो कुरा होइन। हामीले रुलिङ पार्टीमा जोइन गर्नु हो भने हामी दिल्लीबाट जोइन गरेर आउनु सक्छौँ नि त। बिङ समबडी यति होल्ड त हामी राख्छ होला नि त, तर हामी गर्दैन। हामी चाहिँ जातिवादी हो, क्षेत्रीयवादी हो, हामी चाहिँ क्षेत्रीयता बचाउने मान्छेहरू हो, बुझ्नुभयो नि? हामीलाई पार्टी सार्टीसँग मतलब छैन। हामी चाहिँ तर हामीले जति पनि हामीले सोचेको छौँ, हामी चाहिँ यो लेभलमा यो जग्गामा आउनु थाल्यो भने चाहिँ खरसाङ चाहिँ परिवर्तन हुन्छ। अरू जग्गामा भन्न सक्दिनँ, खरसाङ परिवर्तन हुन्छ। अनि खरसाङ चाहिँ मोस्ट भाइबल एसेम्ब्ली, सबैभन्दा ठुलो एसेम्ब्ली, 56वटा त चिया बगानै छ, सिन्कोनाको हेडक्वार्टरै हाम्रोमा छ, हाइडल पावरहरू नै हाम्रोमा छ, प्रोजेक्ट्सहरू, नेसनल हाइवे दुइटै हाम्रोमा छ, प्यारलल पनि हाम्रो हाइवेहरू छ। अन्त खरसाङ छैन भने त कनेक्टिभिटी नै छैन पहाडमा। भनेपछि त Kurseong is one of the viable. What is the importance of the MLA भनेको छ यहाँनिर। Importance of the MLA, what is the power of MLA, what MLA can do, what is the MLA LAD भनेको छ। Everything will be clear नि। हामी आयो भने त अब त्यो त जनतामाथि छ नि त। अब मेरो त बोली कुरा यस्तै हो, किनभने हामीलाई त त्यो टाइमै छैन हाम्रो त्यो मान्छेलाई अब उयो गर्ने होइन।
आइजिएफले तपाईँलाई टिकट दियो भने के गर्नुहुन्छ?
हेरौँ न, त्यो कुरा हुँदैछ, त्यो अहिले नै खुलस्त नगरौँ होइन। अब आइजिजिएफ पनि हाम्रै मान्छेहरू हो, बीजेपी पनि हाम्रै मान्छेहरू हो, जिजिएम पनि हाम्रै, सबै त हामी हो, तपाईँ हामी सेमै त हो नेपाली भाषी। र अहिले नै सेलेक्टिभ पार्टी वाइज चाहिँ नजाइ जाउँ, हेरौँ न अलिकति सस्पेन्स हेरौँ, सिचुएसन हेरौँ न, सिचुएसन हेर्दैछौँ।
उठ्नु चाहिँ हुन्छ, उठ्नु चाहिँ हुन्छ।
म पनि लाटा त होइन, त्यसो सिचुएसन लेस उठ्ने सिचुएसन हेर्दैछौँ। यदि जनताले हो तपाईँ आउनुपर्छ, तपाईँले खरसाङको लागि काम गर्नुपर्छ, खरसाङले न्याय पाएको हुनुपर्छ भने चाहिँ म चाहिँ फेरि अब त्यो खरसाङको एसेम्ब्ली छोडेर सिलगढी बसेर काम गर्ने होइन नि त। एमएलए को दरबार जनता दरबार हुन्छ हरेक जग्गामा। खरसाङमा बसेर एमएलएले काम गरेको हुन्छ, मिरिकमा एमएलए को अफिस हुन्छ, यो तकदामा जहाँ जहाँ पनि रिच हुन्छ त्यहाँ हाम्रो एमएलए को अफिस हुन्छ। द्वारे सरकार जस्तै एमएलए को सरकार हुन्छ त्यहाँनिर। किन गर्नु सक्दैन? सक्छ नि, गर्नुवाला बन्नु पो पर्यो त। जुन चाहिँ एसेम्ब्ली लेभलमा काम हुन्छ, 5 डेसिमल होइन, ल्यान्ड राइट्सको कुराहरू गर्नु न तपाईँहरू, 5 डेसिमल ल्यान्ड राइट्सको कुरा, सरी के अरे मिनिमम वेजको कुरा, बोनसेसको कुरा, हाम्रो जब अपर्च्युनिटिजहरूको कुराहरू गर्नुहोस्, त्यो त्यहाँ काम हुँदै गर्छ। एमएलएको काम त एमएलए भएपछि त अरूले पनि गरिहाल्छ, तर दरबार चाहिँ लाग्छ, ढङ्गको एसेम्ब्ली हुन्छ। अनि हो रहेछ एमएलए चाहिँ यस्तो। अहिले हामीलाई त एमएलएले के गर्छ? एमएलएले अहिले ग्राम पञ्चायतको मेम्बरले भन्दा कम्ती काम गर्छ। पोलिथिन बाँड्ने एमएलएको काम हो भन्नु त?
पहिरोमा गएर इन्सपेक्सन गर्ने एमएलएको काम हो? कोइरी खन्ने एमएलएको काम हो? ल्यान्डस्लाइडमा गएर फोटो खिच्ने एमएलएको काम हो? त्यो त होइन नि त। Everything has the proper. त्यही भएर त हाम्रो administration, administrative setup, administration, ग्राम पञ्चायत, म्युनिसिपालिटी, एमएलए, एमपी आफ्नो आफ्नो फङ्सन्स छ नि त, role and functions and responsibilities that will be clearly provided and that will be done. त्यो चाहिँ अस्योर गर्छु।